Welcome back guys. तपाईहरुलाई थाहा छ आजकल टिकटकमा गुनियो चोलो लाउनुस् भ्युज छैन, ज्याकेट लाउनुस् अह आउँदैन, कुर्ता लाउनुस् नो चान्स, बट boom 4 lakh views viral. के यही हो त भाइरल हुने last option?
You are a good question.
जेसुकै होस् तर यस्तो भिडियो हेरेर मजा लिन भन्दा यसमा आएको कमेन्ट्स पढ्न पो मजा आउँछ त गाइज। कमेन्ट्स पढ्ने होइन त? सो नेपाली टिकटकको भाइरल भिडियोको भाइरल एन्ड फन्नी कमेन्ट्स पढेर मुड फ्रेस गराउन रेडी हुनुहोस् है त। Let's go. है केटीहरूको कमेन्ट्सलाई नसकिने भयो, पहिला यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
हेर न, यो जुनी त पर्खेरै जाला जस्तो छ नि, रोएरै बित्ला जस्तो छ, तिमीलाई सम्झेरै कट्ला जस्तो छ नि।
तो चलिए शुरू करते हैं।
होइन यो के को मुन्टा हो? फर्सीको मुन्टा। रातभरि आफै तान्छ के हो यो भाइले? चैतमा फल्ने ऐसलु जस्तो छ त। मेरो पनि छैन यत्रो त।
क्या बात कर रहे हैं?
खै हेरौँ अनि मात्रै we believe you.
अबे साले।
बेबीले खाएर होला है। बच्चाको आमा, बच्चाको बाउ। मन्टा, लाम्टा। ल गाइस के गर्दा ठिक होला त? पहिला यो भिडियोको क्याप्सन पढौँ अनि फन्नी कमेन्ट्स पढौँला। क्याप्सन, अब शनिबार नुहाउने कि आइतबार? कन्फ्युज बनायो यार बालेन सरकारले।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
ओके कमेन्ट्स पढौँ है त। शनिबार नुहाएपछि आइतबार रिसाउने, आइतबार नुहाएपछि शनिबार रिसाउने। यस्तो कन्फ्युज भयो भने त फेरि एक महिनासम्म ननुहाई बस्लाउने फेरि।
ये समस्या है।
शनिबार साबुन लगाउने, आइतबार पखाल्ने हो रे। आफू त दसैँ तिहारमा नुहाउने मान्छे के स्वाद। शनिबार र आइतबारको बिचमा नुहाउने। रिल्याक्स गाइज, स्याटरडे टाउको अनि सन्डे जिउ नुहाउने रे। लु यति गरेपछि कसो भाइरल नहोला त होइन गाइज? भिडियो हेरौँ अनि फन्नी कमेन्ट्सको मजा लिम्ला।
तो चलिए शुरू करते हैं।
वाउ सुकुटी।
डबल ड्राई फ्रुट सुकुटी।
मुस्ताङको एप्पललाई अलि सही ठाउँमा राख्नु पर्यो दिदी। म कमेन्ट हेर्न आएको है।
समाउन छाड्दिन जहिले तिम्रै छेउमा अलपत्र कहिले।
आफ्नो शक्तिको गलत युज नगर्नु दिदी।
मैं आंखें बंद करता हूँ तो मैं देखता हूँ।
खत्म, बाय बाय।
होइन यो गीत हो कि टेन्सनको भकारी? यो सुन्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
लास्ट टेन्सन छ यार, देशको चिन्ताले मार्यो। लास्ट टेन्सन छ यार, लास्ट टेन्सन छ यार।
ओके कमेन्ट्स पढौँ है त। के लामो जस्तो गीत हो। ज्यान जाला यो गीतमा टिकटक बनाउँदिनँ म। चिल गाइज, हग्ने बेला सोचेको लिरिक्स हो।
लास्ट टेन्सन छ यार,
देशको चिन्ताले मार्यो,
लास्ट टेन्सन छ यार।
एक्सको चिन्ताले मार्यो। ल ल बहिनी, यो भन्दा धेरै टेन्सन चाहिँ नगर्नु ल।
लास्ट टेन्सन छ यार, लास्ट टेन्सन छ यार।
नभएको टेन्सन नि यो गीत सुनेर टेन्सन आयो। यो भिडियो एआईले बनाएको जस्तो लाग्ने मलाई मात्र हो कि के हो? भिडियो हेर्नुहोस् अनि त्यसपछि फन्नी कमेन्ट्सतिर जाम्ला।
म आज मलाई एकदमै धेरै माया गर्ने दिजूको छोरीको बिहेमा जाँदैछु। देख्न सक्नुहुन्छ म तयार पनि भइसकेँ। आज चाहिँ यो तासको ब्लाउजमा रातो साडी लगाएकी छु। यो नेकलेस चाहिँ हामीले 4.5 तोलामा तयार गरेका छौँ।
हम लोगों ने गरीबी देखी।
अनि कानको झुम्का चाहिँ हजुरको 1.5 तोला रहेको छ। बिन्दी चाहिँ हजुरको आधी तोला होइन। यो चुरा चाहिँ 4.5 तोलामा हामीले तयार गरेका छौँ नवरत्नै सेटको। त्यसै गरी छड्के तिलरी, यो चाहिँ मेरो बिहेको छड्के तिलरी।
ओके कमेन्ट्स पढौँ है त। यो दिदीले लगाएको सुनले मेरो लोन तिर्ने रहेछ। यो त लक्ष्मीको फोटो जस्तो देखियो। सबै घरबारी नै धरोटी राखे पनि आउँदैन यति धेरै सुन। कताको बाटो आउनुहुन्छ दिदी? सुन देख्दा नि रिङ्गटा लाग्छ मलाई त।
कैसा लगा मेरा मजाक?
यो नेकलेस चाहिँ हामीले 4.5 तोला, झुम्का चाहिँ हजुरको 1.5 तोला, बिन्दी चाहिँ हजुरको आधी तोला। यो चुरा चाहिँ 4.5 तोला दिजूको छोरीको बिहेमा जाँदैछु।
आधा करोड बोकेर जान लाग्नु भएको रहेछ। भयो त, यो भिडियो हेरेपछि कमेन्ट्समा बिरामी हुनेहरूको लर्को। पहिला भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
तो चलिए शुरू करते हैं।
यत्तिको नर्स भएको हस्पिटल पाए त एक वर्षसम्म डिस्चार्ज नै हुने थिएन म त। तिमीसँग टिकटक बनाउनको लागि भए पनि बिरामी हुनु पर्यो। अङ्कल बिसेक भएर पनि कम्तीमा अरू 2 दिन पक्का बस्नुहुन्छ। मुन्ना भाइ एमबिबिएस, मुन्नी दिदी एमबिबिएस। बिरामीको लागि सबैभन्दा ठुलो मेडिसिन भनेको नै ह्याप्पी, खुसी दिनु हो।
ये बड़ी अच्छी बात कही आप।
यता नर्स मुसुक्क, उता अस्पतालको बिल भुसुक्क। यता बाजेको यो अर्ग्यानिक गीत सुन्नुहोस्, त्यसपछि फन्नी कमेन्ट्सको मजा लिम्ला है त।
सोल्टी सलाम छ, ए सोल्टी सलाम छ, कट्टु भित्र कलम छ।
के बोले भाइ? के बोले? के बोले?
खोली सुँग्दा गनाउँछ, त्यसले मान्छे भर्खर बनाउँछ।
ओके, कमेन्ट्स पढौँ है त। हैट फटा बुढो, यो पक्कै पनि झापाली हुनुपर्छ। मेरो त गनाउँदैन है, नपत्याई सुँघ्न आए हुन्छ। कलमले बमिट गर्छ कि गर्दैन बाजे?
भर्खर बनाउँछ।
बाजे बिउ मात्र हो, 9 महिनापछि हो मान्छे त। लु पुरै संस्कारी गाउँले जीवनवाला भाइब आउने यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने।
हाँ, ये कर लो पहले।
तो चलिए शुरू करते हैं।
खाना बनाएको कि टिकटक बनाएको? आगो बलिरहेको छ त किन चलाउनु?
नाटकै हो।
एक दिन भात पकाउन पठाएको त भिडियो पोस्ट बनाएर बसेछ है। पिओभी, म भात पकाएको जस्तो गर्छु, मेरो भिडियो बनाइदे ल। Nepali girl in front of चुलो बी लाइक।
गाउँमा मेरो माटोको घर छ।
ल गाइज, माटोबाट सुन खोज्दै पत्याउनुहुन्छ? यो भिडियो हेर्नुहोस्, त्यसपछि फन्नी कमेन्ट्स पढ्ने है त।
यसमा यो मेसिनमा हालेर चाल्ने होइन? ए, पानी हालेर चाल्ने हो होइन? त्यो बालुवा भयो भने तलतिर अलिक बग्ने भयो होइन?
सुनभरि यता माथि बस्ने भयो।
बालुवाबाट तलतिर आउने भयो, सुन माथितिर बस्ने भयो होइन? यो भयो।
यसलाई यस्तो गराउनु पर्यो।
ए, यसलाई यस्तो गराउनु पर्यो होइन? त्यो अगाडिको राखेको, यसमा राखेको सुन त्यही हुन्छ, जाँदैन?
जान्न।
त्यो गराउनलाई पनि दुःख छ है, दिनभरि घाममा यसरी चाहिँ गराउन।
यही हो।
ए, यस्तै तरिकाले गराउनु।
ओके, कमेन्ट्स पढौँ है त। दिनमा 3-4 बोरा सुन एउटैले जम्मा गर्ने रहेछ। यसरी खोलामा सुन पाउने भए किन खाडीमा चाकबाट पसिना बगाउन जानु पर्थ्यो र? कोदो टिपिसकेपछि नल गाडेर फलाउँछु भन्नु र माटो खदालेर सुन निकाल्छु भन्नु एउटै हो। बालुवा माटो चाल्दा सुन पाउने देशको मान्छे खाडीमा बाख्रा चराउने काम गर्छु म, पत्याउनुहुन्छ?
मस्त जोक मारा।
सुन मात्र होइन, त्यसको बिल पनि खोज्नु। 1 केजी जति सुन बेचेर भए नि एउटा गन्जी लगाउनु पर्यो अङ्कल। ओके गाइज, कस्तो लाग्यो त भिडियो? यदि भिडियो इन्जोय भएमा लाइक गर्न नबिर्सिनु है त, र आफ्नो फेभरेट भिडियो एन्ड सबसे एपिक कमेन्ट कुन चाहिँ लाग्यो कन्जुसी नगरी कमेन्ट गर्नु होला। रिप्लाईको कन्जुसी मबाट हुने छैन। आजलाई यति नै, अर्को भिडियोमा भेट्ने है त। Till then stay safe, take care, bye.